जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अब देशले राष्ट्रिय एकताको खाँचो छ र देश रोएको छ, सम्पूर्ण देशवासी एकजुट हुन अपिल गर्छु।
राजाको जन्मदिनमा आउनु भएको छ, के भन्नुहुन्छ?
सरकारलाई शुभकामना जन्मदिनको। राष्ट्रिय एकताको आवश्यकता छ, राष्ट्रिय एकता अब हुन जरुरी छ।
अनि आजबाट यो आन्दोलन अब चर्केर जान्छ कि के हुन्छ?
सुरुवात हुन्छ,
सुरुवात हुँदैछ।
धन्यवाद।
राजाप्रतिको यो प्रेम देख्दा यहाँ कसको आँसु आउँदैन होला र दर्शकवृन्द हेर्नुहोस् त, राजाले एउटा अपाङ्ग भएको व्यक्तिलाई, शुभकामना दिन आएका व्यक्तिलाई डाकी डाकी फेरि पनि उहाँले शुभकामनामा बोलाउनु भएको छ। एकजना अपाङ्ग व्यक्ति राजाको प्रतिको प्रेम हेर्नुहोस् त, राजाको लागि कोही ठुलो कोही सानो, कोही बलियो कोही निर्बल, कोही धनी कोही गरिब हुँदैन भन्ने उदाहरण पनि यहाँबाट प्रष्ट हुन्छ। दर्शकवृन्द हेर्नुहोस् त,
आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपाली हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छौँ।
हजुर, राजाको उमेर त 79 एकदमै राम्रो हो, तर राज संस्था राजगद्दीमै बस्नको लागि अलि समय आइहालेको छैन। तर राजा हुने तीनचोटि, तेस्रो पटक राजा हुने राजा महाराधिराज ज्ञानेन्द्र शाह नै 100% छ, करोड अरब पर्सेन्ट छ।
सम्भावना छ, फेरि राजा गद्दीमा बस्नुहुन्छ,
देश हिन्दू राष्ट्र पनि हुन्छ, राजा गद्दीमा पनि बस्नुहुन्छ, त्यसपछि उहाँको नातिलाई हस्तान्तरण हुन्छ, हृदयेन्द्र राजा बन्नुहुन्छ।
यो माहौल त तपाईँहरूले बनाउनु भएको होइन, दुर्गा प्रसाद जस्तोले बनाउनु भएको हो भन्छ।
तपाईँ होइन, यो 3 करोड नेपाली, यता सुन्नु न तपाईँले, 3 करोड नेपाली जनताले नै मन पराएर यो राज संस्था ल्याउनुपर्छ भनिसकेको अवस्था छ। सबै विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिदेखि लिएर सबैले यो राज संस्थाप्रति चाहिँ सबैले समर्थन गरिसकेको अवस्था छ।
कहाँ नफर्किनु, कहाँ फर्किनु, आफ्नै दरबारमा बसिरहेको छ, कहाँ गएको र विदेश गएको र नफर्किनलाई।
नारायणहिटीमा आएर श्रीपेज कहिले लगाउने?
अब निर्मल निवास वरिपरि भइरहन्छ नि, अस्ति मात्रै सवारी भएको थियो, मुवा हजुर त्यहीँ त हो।
राजालाई नारायणहिटीमा लगेर श्रीपेज चाहिँ कहिले लगाइदिने आमा?
अब आउँछ नि, समय आउँछ, जनताले साथ दिनु पर्यो।
देशको साँच्चीकै ऐतिहासिक राजा ज्ञानेन्द्र वीर विक्रम शाह हो।
हजुर
उहाँले धेरै दुःख पनि गर्नुभएको छ, उहाँलाई धेरै अप्टिकहरू पनि लाग्छ, त्यस कारणले उहाँको 100 वर्ष राज्य चलोस्।
आज हामी यो जन्मोत्सव मनाउन आउँदाखेरि हामी नेवारी वेशभूषाले आयौँ, नेवारी परम्परा अनुसार हामीले सगुन कार्यक्रम लिएर आयौँ। तर हामी सडकमा आउँदाखेरि आफ्नै साधारण ड्रेसले आएको भएर नेवारहरू हो कि गैर नेवारहरू हो त्यो नचिनेको हो। नेवारहरू सबैजना काठमाडौँ, ललितपुर, भक्तपुर सबैजनाले राज संस्था चाहिरहेछ, राजा चाहिरहेछ, धर्म चाहिरहेछ। यहाँ धर्म, राज संस्था र राजा नचाहनेहरू कुनै पनि नेवारहरू छैनन्।
अब सरकारको चाहिँ जन्मदिनको चाहिँ शुभकामना र स्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु भनेर उहाँलाई शुभकामना दिएँ। यति हो।
3 करोड जनताले जुन जसरी तत्कालीन समयमा श्री 5 बडा महाराज देव पृथ्वीनारायण शाह सरकारलाई जसरी विषय नगर्चीदेखि कालुपाडेसम्मले सबैले 12,000 घरकुरिया गोर्खालीहरूले साथ दिए, त्यसपछि मात्रै सम्भव छ। र त्यो चाहिँ अब अहिलेको पछिल्लो समय हेर्दाखेरि त्यो परिदृश्य मजाले देख्न सकिन्छ। 25 गतेसम्म, 25 गतेदेखि लिएर अहिलेसम्म हेर्दा अब आम नेपाली जनताले तपाईँको लोकतन्त्रको नाममा रैती होइन, प्रजातन्त्रका नाममा प्रजा बन्न खोजेको आभास हुन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत छ। यति बेला हामी यहाँ निर्मल निवासभित्र छौँ। आज राजा, पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मदिन। यो जन्मदिन आज अलिकति विशेष छ, किनभने आज 79औं जन्मदिन मनाउनको लागि भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले 10 दिन अगाडिदेखि नै निर्मल निवासमा सर्वसाधारणको लागि ढोका खुल्ला रहन्छ भनेर विज्ञप्ति निकाल्नु भएको थियो। त्यही कारणले आज धेरै राजावादीहरू, सञ्चार माध्यमहरूले पनि आजकै दिनमा राजालाई श्रीपेज लगाइदिने, गद्दीमा राख्ने, नारायणहिटीमा बसाल्ने भनेर चर्चा पनि गरिरहेको थियो। तर आज नै के निर्मल निवासबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई यो जनताहरूले नारायणहिटीमा लगेर श्रीपेज लगाइदिन सक्छन् त? राजाको जन्मदिन मनाउनको लागि माननीय ज्ञानेन्द्र शाही लगायत राजेन्द्र लिङ्गदेन पनि उपस्थित भइसक्नु भएको छ। नमस्ते नमस्ते गर्दै यतिखेर अगाडि बढिराख्नु भएको छ राजेन्द्र लिङ्गदेन साथै ज्ञानेन्द्र शाही अगाडि निर्मल निवास प्रवेश गर्न खोज्दै हुनुहुन्छ। उहाँलाई स्वागत गर्नको लागि यहाँ बाक्लो मात्रामा भिड पनि उपस्थित भइसकेको अवस्था छ। माननीय ज्ञानेन्द्र शाही र मान्य राजेन्द्र लिङ्गदेनज्यू यहाँ उपस्थित भइसक्नु भएको छ राजालाई शुभकामना दिनको लागि भनेर। जन्म राजाप्रतिको यो आकर्षण, राजाप्रतिको यो प्रेम तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। हेर्नुहोस् त, यो प्रेम राजालाई व्हिल चेयरमा आएर आएर राजालाई शुभकामना दिनको लागि हेर्नुहोस् त, राजाप्रतिको यो प्रेम सर्वसाधारण जनतालाई। राजाको आज राज संस्था गएको झन्डै 18 वर्ष भइसक्यो, तर पनि यो राजाप्रतिको यो प्रेम यति छ कि यहाँ बुढा बुढा मानिसदेखि युवकहरूसम्म राजा आओ देश बचाउको नारा लगाउँदै यतिखेर निर्मल निवासमा राजालाई 79औं जन्मदिनको शुभकामना दिनको लागि आउनुभएको छ। राजा हँसिलो मुद्रामा सबैको शुभकामना ग्रहण गर्दै हुनुहुन्छ भने फुलको थुङ्गा राजाप्रतिको यो प्रेम देख्दा यहाँ कसको आँसु आउँदैन होला र दर्शकवृन्द हेर्नुहोस् त, राजाले एउटा अपाङ्ग भएको व्यक्तिलाई शुभकामना दिन आएका व्यक्तिलाई डाकी डाकी फेरि पनि उहाँले शुभकामनामा बोलाउनु भएको छ। एकजना अपाङ्ग व्यक्ति राजाको प्रतिको प्रेम हेर्नुहोस् त, राजाको लागि कोही ठुलो, कोही सानो, कोही बलियो, कोही निर्बल, कोही धनी, कोही गरिब हुँदैन भन्ने उदाहरण पनि यहाँबाट प्रष्ट हुन्छ दर्शकवृन्द। हेर्नुहोस् त, चाहे अपाङ्ग होस्, चाहे धनी होस्, चाहे गरिब होस्, राजाको यहाँ राजालाई सम्झिएर राजालाई शुभकामना दिनको लागि आउनुभएका हरेक युवादेखि बुढा सबैलाई राजाले सबैको शुभकामना ग्रहण गर्दै हँसिलो मुद्रामा प्रस्तुत हुनुभएको छ। उहाँले दिनुभएको खादा र फुल पनि उहाँले हाँसी हाँसी हँसिलो मुद्रामा स्वीकार गर्नुभएको छ। राजाको यो आकर्षण, राजाप्रतिको यो प्रेम, मोह, माया हेर्नुहोस् त। कहाँ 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 खिचे, कहाँ
कति खिच्ने हो र? कति खिच्ने हो?
खिचिराख्ने हो सबै। यो दृश्य एकदमै एकदमै यो दृश्य देख्नलाई लामो समय कुर्न पर्ने हुन्छ। राजाको यो हँसिलो मुहार, सर्वसाधारणको शुभकामना ग्रहण गर्दै गर्दाको यो दृश्य हतपत देख्न पाइँदैन दर्शकवृन्द। हेर्नुहोस् त, राजाप्रति प्रेम कति छ, राजाप्रति जनताको आकर्षण कति छ। अब धेरैजनाले अब मिडियामादेखि सामाजिक सञ्जालमा राजा समर्थकहरूले चर्चा गर्दै थिए, आज राजाको जन्मदिनकै दिनमा राजालाई नारायणहिटीमा राखेर दरबार छिराउने श्रीपेज लगाइदिने, तर के आज नै राजालाई श्रीपेज लगाउन सम्भव होला त? आज यिनै राजालाई श्रीपेज लगाउन सम्भव होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर आजको यो राजा
आज 3 करोड जनताको लागि एउटा भविष्यवाणी गरिदिनुहोस्, राजतन्त्र कहिले आउँछ नेपालमा?
अब अलिक गम्भीर प्रश्न नै गर्नुभयो। यो विषयमा मैले कहिले पनि बोलेको छैन र बोल्नै मिल्छ, बोल्नै पर्छ भन्ने जरुरत छैन। राजाको 79 जन्मोत्सवको शुभकामना दर्शन भेट र शुभकामना टक्राउनमा आएको हो। उहाँसँगै सरकारलाई र लगायत राजपरिवारका केही सदस्यहरूमाथि केही न केही जानकारी दिइसकेकै छु।
हजुर,
अब आजकै दिन कतिजनाले राज संस्था आजकै दिन फर्किने भनेर पनि बाणी गरेको देखियो यताकता। आजकै दिन राजाले श्रीपेच लाग्ने त यो होइन। अस्ति चैत 15 को कुरा गरे।
राजावादीहरूले त आज नै राजाले लगेर नारायणहिटीमा टुक्लुक्क श्रीप्रेस लगाइदिने भनेर हिजो सामाजिक सञ्जालभरि पोस्ट आएका थिए।
हजुर, राजाको उमेर त 79 एकदमै राम्रो हो, तर राज संस्था राजगद्दीमै बस्नको लागि अलि समय आइहालेको छैन।
हजुर हजुर,
तर राजा हुने 3 चोटि, तेस्रो पटक राजा हुने राजा महाराधिराज ज्ञानेन्द्र शाह नै 100% छ, करोड अरब पर्सेन्ट छ।
सम्भावना छ 3 पटक फेरि राजा गद्दीमा बस्नुहुन्छ।
श्रीपेज लगाउनुहुन्छ।
देश हिन्दू राष्ट्र पनि हुन्छ, राजा गद्दीमा पनि बस्नुहुन्छ, त्यसपछि उहाँको नातिलाई हस्तान्तरण हुन्छ, हृदयेन्द्र राजा बन्नुहुन्छ। त्यो बेलायतको जस्तो स्थितिमा जसरी युरोपमा राज संस्था छ, अस्ट्रेलियामा भर्खर म पोहोर गएर आएँ, त्यहाँ पनि कस्तो एउटा अनुशासन छ। युरोपका विभिन्न देश लगायतका खाडी मुलुकमै हेर्ने हो भने पनि कति विकास भएको छ, देख्नु भएको छ। र तपाईँहरूले कतिको महसुस गर्न पाउनुभयो? म सानै हुँदादेखि राजाको हुँदा हामी डराउँथ्यौँ, अनुशासन थियो, नैतिक शिक्षा थियो, सारा चिज थियो होइन। त्यो चिजलाई सबै कुरालाई एक ठाउँमा फेरि लिएर आउनको लागि राजा नै हो। पहिला राजा अनि देश अनि धर्म। राजाले बनाएको देश हो नि त। त्यसपछि पहिलो त राजा नै हो, त्यसपछि देश र धर्म। यो देशमा कुन धर्म भन्दा हिन्दू धर्म, वैदिक सनातनीहरूको माहौल त बढी छ र अरबौँ, लगभग 3-4 अर्ब विश्वमा रहेका अरबौँ को सम्राट भनेको त राजा ज्ञानेन्द्र हो, तपाईँहरूलाई थाहा छँदैछ। अर्को कुरा राणाहरूले के वार्ता कुरा मिलेन, भारतसँग चाहिँ तपाईँको सम्झौता गरेर नेपाल दिइसकेको अवस्था थियो, धन्नै सिक्किमीकरणको अवस्था थियो, त्यसलाई कन्ट्रोल गर्ने भनेको त राजा ज्ञानेन्द्र हो। त्यो बेला 2.5 वर्षमा राजा भएर न देशमा राज संस्था बलियो भएको हुनाले नै यो देश बेच्नबाट बचियो। त्यो रोकथाम गर्ने त राजा ज्ञानेन्द्र हो। यो कुरा पनि कतिजनालाई थाहा छ, बोलिदिनु भयो हुन्छ।
माताजी यो भनिदिनुहोस् न त, राजतन्त्र कहिलेसम्म फर्किन्छ?
हजुर, धेरै टाढा छैन, म अब केही पनि बोल्दिनँ अहिलेलाई।
राजतन्त्र फर्किन्छ भनेर त जसले पनि भन्छ, म पनि भन्छु, तर माता जस्तो व्यक्तित्वले दिव्य दिव्य वाणीले बताइदिनु पर्यो नि त।
फर्किन्छ। अब यसो छ, तपाईँ होइन, यसो छ, यसो छ, यसो छ, कतिपय दिव्य वाणी सबै बताउन मिल्दैन, कतिपय कुरा ध्यान भङ्ग गर्न मिल्दैन, कति कुरा प्राइभेट कुरा होलान्, कति कुरा बाहिर सुनाउने होलान्। मसँग सेक्युरिटी देख्नुभयो त छैन नि, म एक्लो छु नि, म कुनै गुन्डागर्दी गस्ती लिएर हिँडेको छु त छैन नि, डर छैन।
डर छ तपाईँलाई पनि।
सेक्युरिटी दिने हो, नेपाल सरकारले बोल्न लाउँछ भने फ्याट्ट बताइदिन्छु, डेटै बताइदिन्छु त, कुनै के अप्ठ्यारो कुरो छ भनिरहेको छु त।
ए सेक्रेटरी नदिने हो भने त तपाईँलाई गणतन्त्रवादीहरूको डर भयो।
त्यो गणतन्त्रसँग मलाई डर छैन। यो गणतन्त्र भनेको त छाडातन्त्र हो, छाडा प्रवृत्ति हो। यो छाडातन्त्र मलाई कसैको डर देख्नुभयो त, तपाईँलाई अस्ति देख्नु भएन, तपाईँलाई अस्ति देख्नु भएन रवि लामिछानेका भक्तहरू मार्ने घरमा आएका होइनन् र ट्राई गरेका होइनन् र?
त्यसो हो भने कसको डर भयो त बताइदिनुहोस् न फ्याट्ट। जनताले त तपाईँलाई सुरक्षा गरिहाल्छन्। रवि लामिछाने भनेको त नेता हुन्, तपाईँ र रवि लामिछाने धेरै फरक छ नि।
त्यो
तपाईँ त माता हो, मातालाई त कसैले छुँदैनन्, प्रणाम गर्छन्।
त 100% नै हो नि। अब अस्ति त्यही रविकै क्षेत्र गएर आइयो, कोही सेक्युरिटी थिएनन्, त्यसै मार्छु र काट्छु भन्थे, कोही बोलेनन्, बरु सबै फ्यान भएर गए। त्यस कारणले गर्दा अब यो कुरामा त कतिपय डराउनै पर्दैन। गणतन्त्रका नेताहरूको धम्की त कति आयो आयो, गुन्डाहरूको धम्की आएन कि, पार्टीमा आऊ भनेनन् कि, हाम्रो बारेमा बोलिदिनुहोस् भनेनन् कि। म कुनै पनि आन्दोलनमा गएको छैन है। म अस्ति 2081 सालको फागुनको 25 गते चाहिँ सरकार आउने भनेर पोखराबाट एयरपोर्टमा चाहिँ म गएको हो। त्यसपछि त्यस्तो आन्दोलनमा जाने घुम्ने होइन, कुनै चाहिँ रणाको गर्ने मुर्दाबाद भन्ने मेरो समय पनि छैन। अर्को कुरा म त्यता गइनँ पनि, जाँदिनँ पनि। र तपाईँले के बुझ्नु भने राजाको 79 वर्ष भनेको चान्चुन कुरा होइन क्या, सानोतिनो कुरा होइन क्या। धेरै बलियो त्यो उमेरको हक हेर्ने हो भने पनि उहाँ बुढो भइसक्नु भएको छ। अर्को कुरा हेर्दा ग्रह अनुसार पनि उहाँको ग्रहले सकारात्मकतिर धकेलिदिनेवाला छ।
बुढेसकालमा चाहिँ किन राजा आउने त? राजाको नाति आए भइहाल्यो नि।
अब उहाँ नै 3 चोटि राजा बन्ने भविष्यवाणी नै छ, ज्योतिषहरूले पनि भन्नुभएकै होला। अघि तपाईँले भन्नुभयो राजा त राजा हो त अस्ति फर्किने भनिसकेका थिए।
ज्योतिषहरूले भनेको कहाँ मिलेको छ र नेपालमा?
अब म अघि तपाईँले भन्नुभयो राजा त जसले पनि फर्किन्छ भन्छ, म पनि भन्छु भन्नुभयो। तर कोही पनि झिँगो कमिलो एउटा स्याल अथवा चाहिँ कुकुर अथवा चराचुरुङ्गीले पनि रा भन्दाखेरि मारिदिन्थे के। त्यो बेलामा बोल्ने एउटा सविता आचार्य म हो। म सिङ्गो एउटा साधु सन्त भएर एउटा ब्रह्मचर्यमा बसेर एउटा कन्याकुमारी, म साँच्चै नै मैले बिहा नगरेको पनि कारण छ। बिहा त गर्ने सोच कहिले पनि भएन, तर जब राजतन्त्र फर्किन्छ अनि विचार गरौँला भनेको छु।
राजतन्त्र फर्केन भने बिहे गर्नुहुन्न।
म गर्दिनँ,
त्यसो भने त तपाईँलाई सबभन्दा ठुलो घाटा हुने रहेछ नि।
केही पनि घाटा हुँदैन। मैले एकजनाले बिहा नगरेर फरकै पर्दैन। बिहा गर्नेका जोडीहरू हेर्दै म मिलाउँदा मिलाउँदै म आफै बुढी भइसकेँ, मैले त अरूको देखिसकेँ।
आज भनिदिनु पर्यो तपाईँलाई, राजालाई भनिदिनु पर्यो भेट हुँदाखेरि, सरकार तपाईँ नआयो भने म बिहे गर्दिनँ, मेरो कारणले भए पनि आइदिनु पर्यो भन्नु पर्यो।
थाहा छ उहाँलाई थाहा छ, उहाँलाई थाहा छ। होइन, मेरो कारण होइन, हामी सारा जनताहरू एउटा त्यो तपाईँको हाँसोको पात्र होला, तपाईँहरूलाई टिकटकमा उडाउन रहर लाग्ला कतिपयलाई, वास्तविक कुरा त्यही हो। अब ब्रह्मचर्यमा बसेर अनुशासनमा रहेको मान्छेले हो नि त यो भविष्यवाणी गर्दा पनि सत्य 100% पुग्ने हो।
हो, त्यही भएर त सत्य भविष्यवाणी गरिदिनुहोस् माता भनेर आज भन्दैछु नि त तपाईँलाई।
तपाईँसँग आउनुहोस् न मेरो घरमा, म ठ्याक्कै दिइहाल्छु त। अहिले यहाँ कहाँ सार्वजनिक सञ्जालमा अहिले भर्खरै भ्रम छर्न मिल्छ र?
होइन, 3 करोड जनताले माताप्रति विश्वास हुन्छ, माताले भनेको कुरा पुग्छ भनेर आशा हुन्छ।
हजुर,
3 करोड जनताहरू पनि त ढुक्क हुन्छन् नि अब राजतन्त्र फर्किने भयो भनेर। 3 करोड जनतालाई भनिदिनुहोस् भनेको के माता?
तपाईँहरू ढुक्क हुनुहोस्। सम्पूर्ण दर्शकलाई म भन्छु, कुनै पनि नेताबाट, कुनै पनि दलबाट, कुनै नयाँ पार्टीबाट, कुनै पनि संस्थाबाट राजतन्त्र फर्किने र उनीहरूले ल्याउने अथवा उनीहरूले देश बनाउने भन्ने हुँदैन। राजाको समय सबैको समय आउँछ, समय हो सबै। बच्चा जन्मिन नि 1 वर्ष लाग्छ, म पो 7 महिनामा जन्मेँ त, कोही 6 महिनामा पनि जन्मेको देखाएको छु। त्यस कारणले गर्दा कोही 10 महिनामा जन्मिन्छ। समय बिरुवा रोप्न, फल्न, यो हुर्किन पनि समय लाग्छ। राजतन्त्रको समय त अब धेरै टाढा त छैन। सबै चाहिँ बाहिरको हस्तक्षेप हुँदै हुँदै आएर नेताहरूलाई कब्जा गर्न लागिसकेको अवस्था छ। नेताहरूले संसद चलाउन सकिरहेका छैनन्। 2, 4, 6 महिनादेखि अब बजेटको कुरामै देखिसक्नु भएको छ, सब डुबेर सबै घाटा नोक्सान, जग्गाको हेर्नुहोस् तल परेको छ, घर जग्गाको कारोबार हेर्नुहोस् अथवा व्यापार घाटा भएको छ, मान्छे कति सुसाइड गरिरहेछन्। यो सबै कुरालाई कन्ट्रोल गर्नुको लागि, लिमिटेसनमा ल्याउनको लागि, जनतालाई एकत्रित गराउनको लागि र अनुशासनमा ल्याउनको लागि राजा नै आउनुपर्छ। राजाले धर्म बचाउने हो र राजा भनेको विष्णुको अवतारको रूपमा हामीले राजालाई पूजा गर्छौँ। कुनै पनि नेताको पछि नलाग्नु होला। कोही घडीको काण्ड आएको छ, कोही जग्गाको काण्ड आएको छ, कोही सहकारीको काण्ड आएको छ, कोही केटी काण्ड आउँछ, कोही केटा काण्ड आउँछ। यी खालका विभिन्न काण्डै काण्डमा मुसिएको राजनीतिक दलको पार्टीहरूले गर्दा त हाम्रो देश त पुरै चुर्लुमै डुबिसक्यो नि त। तपाईँले आफै बुझ्नुभएको होला पत्रकारजी, हेर्नुहोस्, तपाईँले आफै विचार गर्नुहोस्, मनन गर्नुहोस्। राजालाई यति धेरै गाली गर्दाखेरि पनि राजा हाँसी बस्नुभयो नि होइन? राजाले कहिले जवाब फर्काउनु भएको छ? कहिले राजाको साझा, राजा सबैको साझा हो। यहाँ को माओवादी, को एमाले, को काङ्ग्रेस, को राप्रपा भन्ने हुँदैन, को क्रिस्चियन, को मुस्लिम, को हिन्दू भन्ने हुँदैन। यहाँ सनातनी मात्रै होइन, यहाँ मुस्लिमहरू पनि आउनु भएको छ, क्रिस्चियनहरू पनि आउनु भएको छ, बुद्धिस्टहरू पनि देखेँ मैले अघि, विभिन्न खालका जात जातिहरू यहाँ आउनु भएको छ। यहाँ सविता आचार्य मात्रै होइन, सविता आचार्यले अघि भन्नुभयो आज भेटेँ मैले राजा पटक्कौँ वर्ष घन्टौँ घन्टा कुरा गरेर राजासँग म भेटेर सबै भविष्यवाणी मैले गरिसकेको हो होइन।
के भन्नुभयो त्यसमा राजाले?
तिर्खा लागेको पानी दिनुहोस् त। त्यस कारणले गर्दाखेरि अब मैले जे भनेको छु राजालाई भने गोप्य कुरो त गोप्य हुन्छ नि, गोप्य कुरा देखाउनै हिँड्न मिल्छ र? मिल्दैन नि।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, नमस्ते।
अब हामी निरन्तर आन्दोलनमा छौँ।
हजुर,
हामी निरन्तर आन्दोलनमा, यो आन्दोलन चरणबद्ध आन्दोलनमा चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ।
आन्दोलन त कहाँ छ, सकाइसक्नु भयो नि तपाईँहरूले?
छैन, कसरी सकिनु?
कहाँ छ त? रोडमा छैन।
हामीले होइन, हामी सदनमा पनि आन्दोलन गरिरहेको अवस्था छ, सडकमा पनि छ, सदनमा पनि छ। अब सडकमा अब केही समय तयारी, हामीले सदनमा बोलेको छ त, बोलिरहेको छु त।
सदनमा राजाको लागि कहाँ बोल्नु भएको छ त? आफ्नो लागि मात्र।
तपाईँले हेर्नुहोस् न, बागमती प्रदेशमा हेर्नुहोस् अनि सङ्घमा हेर्नुहोस्, जतिखेर नै राज संस्थाको विषयमा हामी पार्टीले बोकेको एजेन्डा पनि हामी निरन्तर रूपमा उठाइरहेको छौँ, सडकमा पनि छ, सदनमा पनि हामी निरन्तर उठाउँछौँ।
3 करोड जनताहरूले सोध्न चाहेका तपाईँहरू जस्ता विद्वानहरू र तपाईँहरू जस्ता माननीयहरू जसले सदनदेखि सडकसम्म आवाज बोल्नुहुन्छ, राजा कहिलेसम्म फर्किन्छ?
समय आइसकेको छ, छिटै फर्किन्छ। यहीँ माहौल देखिसक्नु भएको छ तपाईँहरूले। अस्ति पनि हामी आन्दोलन गरिरहेको बेला माहौल देखाएको छ।
यो त राजाको कुनै जन्म जयन्ती भयो भने मात्र।
जन्म जयन्ती पनि यो समर्थन हो सबैले। अब 3 करोड जनताले चाहिँ छिटै राज संस्थालाई छिटै नै यहाँ यो नेपाली जनताले चाहिँ एकदमै अहिलेको पीडा, यहाँको दुखी, यहाँ पीडा, अब अहिलेको यो भ्रष्टाचारी महँगीको विरुद्धमा चाहिँ अलि लडिरहेको अवस्था छ। जसरी पनि देशले चाहेको राज संस्था हो, राज संस्था तुरुन्तै राज संस्था पुनर्स्थापन गर्नुपर्छ भनेर यहाँ विदेशमा भएको नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि राज संस्था फर्काउनको लागि आन्दोलनमा राप्रपाले आयोजना गरेको आन्दोलनमा चाहिँ साथ दिनको लागि छिटै नै नेपालमा आएर सबै साथ दिनलाई तयार हुन्छ।
अब आज यहाँबाट निस्किसकेपछि राजावादीहरू झनै खुसी हुन्छन्, निर्मल निवासमा भव्य हामीले कार्यक्रम गऱ्यौँ भनेर।
एकदमै हो।
भोलिदेखि फेरि रोडमा आन्दोलन सुरु हुन्छ।
हामी तुरुन्तै तयारी गर्नको लागि एउटा बैठक बस्छु। पार्टीले बसिरहेको अवस्था पनि छ। अब तुरुन्तै एउटा समिति के बैठक बसेर कार्यान्वयन गरेर अब यो बर्खातको समय छ, त्यस कारणले चाहिँ देशभरिको वडा तहदेखिको सबै यहाँ 3 करोड जनता उतार्नु पनि छ। त्यस कारणले अलि केही समय बैठक बसेर भदौदेखि नै सुरु गर्ने अवस्था छ।
माननीयज्यू, तपाईँलाई नराम्रो नलागोस्, गणतन्त्रको नुन पानी खाएर राजतन्त्रको वकालत किन गर्नुभएको?
तपाईँ कस्तो गणतन्त्रको नुनपानी भन्नुहुन्छ? हामी सदनमा पनि हामी यो राज संस्था ल्याउँछु र यो गणतन्त्र व्यवस्था ठिक छैन, जनताले नै यही भनिरहेको अवस्था छ। त्यसकारण हामी बहुमत पुऱ्याएर भए पनि तर त्यहीँ बसेर पनि हामी सदनमा पनि आवाज उठाउनको लागि हामी त्यहाँ जनताले निर्वाचित गरेर पठाएको हो नि त। यदि राज संस्था र यो राज संस्थाको एजेन्डा नबोकेको भए, बोकेकै कारणले गर्दाखेरि हामीलाई निर्वाचित गरेर सदनमा पुऱ्याएको हो। हामी त्यहीँबाट पनि बुलन्द आवाज उठाउँछौँ, जनताको आवाज उठाउँछौँ र सडकबाट नै उठाउँछौँ। यो गणतन्त्र व्यवस्था चाहिँ ढलिसकेको अवस्था छ। अब सिद्धिन्छ। त्यसकारण अब हामीले चाहिँ छिटै नै राज संस्था पुनर्स्थापना गर्छ। हस्, धन्यवाद।
तपाईँहरूलाई एजेन्डा बजाएर खाने भाँडो बनाउनु भयो भने पनि भन्नुहुन्छ क्या?
तपाईँ यस्तो कुरो नगर्नुहोस्। एजेन्डा लिएर नै, एजेन्डा मन पराएर नि पहिलाभन्दा अहिलेको अवस्था हेर्नुहोस्। राज संस्था चाहिन्छ, राज संस्था नभइकन हुँदैन भन्ने खालको चाहिँ अहिले तमाम 3 करोड जनताको मन मस्तिष्कमा बसिसकेको अवस्था छ। त्यसकारण अब चाँडै नै राज संस्था आउँछ। धन्यवाद।
यो माहौल त तपाईँहरूले बनाउनु भएको होइन, दुर्गा प्रसाई जस्तोले बनाउनु भएको हो भन्छन्।
तपाईँ होइन, यो 3 करोड नेपाली, यता सुन्नु न तपाईँले, 3 करोड नेपाली जनताले नै मन पराएर यो राज संस्था ल्याउनुपर्छ भनिसकेको अवस्था छ।
राप्रपाले बनाएन अरे क्या यो माहौल।
सबै विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिदेखि लिएर सबैले यो राज संस्थाप्रति चाहिँ सबैले समर्थन गरिसकेको अवस्था छ। त्यसकारण नै सबैलाई हामीले समर्थन गरेको, सबैलाई जुटाएर सबैले चाहिँ यो राज संस्था ल्याउनको लागि सडकदेखि सदनमा आवाज उठाउनुपर्छ, सँगै जानुपर्छ भन्ने आवाज उठाएर आइसकेको छ।
माननीयज्यू, अन्तिम प्रश्न, दुर्गा प्रसाईको बारेमा के भन्नुहुन्छ?
होइन, हामीले अब जुन राज संस्थाको एजेन्डा बोकेर गइसकेपछि सबै राज संस्थावादी दुर्गा प्रसाईदेखि लिएर सबै विभिन्न सङ्घ संस्थाकोलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैलाई समेटेर अगाडि बढिरहेको अवस्था छ।
त्यसो हो भने दुर्गा प्रसाई जेल जाँदाखेरि किन बोल्नु भएन त एक शब्द पनि?
अब किन बोलेन राप्रपा, किन बोलेन? बोलिरहेको अवस्था छ।
छुटाउनको लागि के पहल गर्नुभयो?
हामी पहल गरेकै कदममा छ। हामी दुर्गा प्रसाई जेलमै हुँदाखेरि हामीले सडकमै आन्दोलन गरेकै हो। तपाईँले यो सडकमा आन्दोलन गरेको देखेन? हामी आन्दोलन गरिरहेको अवस्थै छ, अहिले पनि छ। हाम्रो आन्दोलन टुङ्गिएको छैन। हामी निरन्तर रूपमा आन्दोलनमा अगाडि बढ्नेछ। हामी विभिन्न सङ्घ संस्था, दुर्गा प्रसाई लगायतको टिम, सबै सङ्घ संस्था, 3 करोड नेपाली जनताले साथ दिएको अवस्था छ। हामी सबै चाहिँ अब सबैलाई समर्थन गर्ने र सबैले यो राज संस्था पुनर्स्थापन गर्न लागि समर्थन गरिरहेको अवस्था छ। हामी सडकमा पनि छौँ, सदनमा छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
मैले दीर्घायुको एकदमै शुभकामना दिएँ उहाँलाई चाहिँ। अनि अब हामी चाहिँ सबै जनता भएर हजुरहरूलाई छिट्टै सत्तामा ल्याउँछौँ, हजुर चाहिँ आउनुपर्छ भने।
जस्तो तपाईँले सडकदेखि राजा ल्याउनु पर्छ भनेर आन्दोलनमा पनि हिँडेको मान्छे होइन, के छ त आज यहाँ आइपुग्दाखेरि राजा फर्किने सम्भावना कति कति?
अब एकदम मैले त सम्भावना धेरै देखेको छु। नेताहरूले अझै गल्ती गर्दै जानुभएको छ, त्यही भएर हामीले चाहिँ अझै सम्भावना बढी देखिरहेछौँ।
हजुर, किन राजा फर्काउन तपाईँ यसरी लागि पर्नुभयो? आज जन्मदिनकै दिन भनिदिनुहोस् त।
जन्मदिनको दिनै यस्तो हाम्रो राजाकै के अरे वंश भनौँ न, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको देश, उहाँकै राज्य उहाँलाई नै फिर्ती हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो आज यहाँनिर जति पनि जनलहर हामीले देखियो होइन, यो चाहिँ गत वर्षको तुलनामा अलिक धेरै हो कि कसो हो?
हजुर
गत वर्षको तुलनामा यस वर्ष अलिक धेरै राजाको जन्मदिनमा आउनुभएको हो।
हो नि, यस्तो राजा त सबैको मनमा छ होइन, जुनसुकै पार्टी भनौँ सबैको मनमा छ। तर राजा भनेर खुल्न नसक्नु भएको रिजन चाहिँ नेताहरूले पनि कहीँ न कहीँ मुठीमा बाँधिराख्नु भएको छ कि। अब जस्तो जे फिल्डमा पनि अहिले त पहुँच चाहिने त्यस्तो खालको भइरहेको छ नि त, त्यो भएको भएर चाहिँ अलिकति मान्छेहरू खुल्न नसक्नु भएको हो, तर बिस्तारै खुल्नुहुन्छ।
जस्तो आज जन्मदिनकै दिन भनिदिनु न त, तपाईँहरूको आन्दोलन रोकियो, किन रोकियो?
आन्दोलनमा अब हजुरले थाहा पाइसक्नु भएको छ है, कतिवटा मिडियाले पनि छापिसक्नु भएको छ, अलिकति घोड ऊ भयो भनेर। अब ठिकै छ, त्यतातिर नजाऊ। आज यो खुसियालीको दिनमा हामीले चाहिँ एकदम खुसी नै मनाऊ।
जस्तो राजा सँगसँगै होइन हृदयेन्द्रको पनि त्यस्तै चर्चा छ होइन, उहाँलाई पनि भेट्नुभयो होला है?
उहाँलाई चाहिँ नजिकबाट चाहिँ भेटेन, तर मैले टाढाबाट देखेँ, दर्शन चाहिँ फर्काइबक्स्यो उहाँले, एकदमै खुसी लाग्यो। सबैजना सपरिवार नै बस्नु भएको छ, त्यसरी हामीले पूर्णिका सरकार पनि सँगै हुनुहुन्छ, अनि हामीले चाहिँ त्यसरी दर्शन फिर्ती पनि पायो, दर्शन गऱ्यो, एकदमै खुसी छु।
अलिकति हृदयेन्द्रको बारेमा पनि भनिदिनु न, उहाँ तपाईँलाई कस्तो लाग्छ?
उहाँ जस्तो हसिन मान्छे मैले अहिलेसम्म संसारमै देखेको छैन, त्यस्तो लाग्छ मलाई चाहिँ।
हो है?
हो एकदम उहाँ जस्तो, उहाँबाट पोजिटिभ भाइब आउँछ। अहिलेको यङ्स्टर भएर पनि उहाँको संस्कार देखेर चाहिँ हामीले उहाँबाट केही कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
जस्तो उहाँलाई कतिपयले चाहिँ होइन अबको विकल्पमा राजा बनाउनै पऱ्यो, हृदयेन्द्रलाई बनाउँदाखेरि राम्रो भन्छन् नि, के भन्नुहुन्छ?
उहाँ राजा नै हो, बनाउनु पर्ने भन्दा पनि हाम्रो लागि उहाँ राजा नै हो।
राजा नै हो है।
हो हो हस्।
हस्, अरू केही भन्नुहुन्छ?
अरू त अब हाम्रो सरकारलाई चाहिँ, ज्ञानेन्द्र सरकारलाई चाहिँ दीर्घायुको धेरै धेरै शुभकामना। हजुरको त्यो हँसिलो मुहार सधैँ हँसिलो नै देख्न पाऊँ। हामी जनता प्रजा एक सबै राजसँग जोडिएर हामी चाहिँ अगाडि बढ्नेछौँ। हजुरहरूको साथमा हामी जनता सधैँ नै छौँ अनि शुभकामना भन्न चाहन्छु। हस्, नमस्ते।
हस्, thank you so much.
आज अब हामी त एकदम हाम्रो त एकदम पर्व दसैँ तिहार आएको जस्तै भएको छ होइन।
हजुर हजुर आमा,
अब आज राजाको जन्मोत्सव मनाउन पाएको एकदम एकदम खुसी लागिरहेको, एकदम खुसी।
हजुर खुसी हुनुहुन्छ? राजा फर्किनुहुन्न, निर्मल निवासमा आएर जन्मोत्सव मनाउने त होला नि होइन आमा?
कहाँ नफर्किनु, कहाँ फर्किनु, आफ्नै दरबारमा बसिरहेको छ, कहाँ गएको र विदेश गएको र नफर्किनलाई। अनि यहीँ नारायण हिटी अब निर्मल निवास वरिपरि भइरहन्छ नि।
नारायण हिटीमा आएर श्रीपेश कहिले लगाउने?
अस्ति मात्रै सवारी भएको थियो, मुवा हजुर त्यहीँ त हो।
राजालाई नारायण हिटीमा लगेर श्रीपेश चाहिँ कहिले लगाइदिने आमा?
अब आउँछ नि, समय आउँछ, जनताले साथ दिनु पर्यो, त्योपछि आइहाल्छ बेला आयो।
रोडमा आन्दोलन चर्किरहेको बेला तपाईँहरू बाहिर निस्किनै हुन्न, आन्दोलन सकिएपछि राजाको जन्मोत्सवमा आउने त हो नि।
होइन नि, कहाँ ननिक्लिनु, हामी त्यत्रो आन्दोलन गर्दा गर्दा अब त्यसपछि अब सरकारले पनि दमन गर्यो एउटा कुरा, अब बर्खा लाग्यो, सबैजनाको खेतीपाती त्यो कारणले गर्दाखेरि जानुभयो।
यो त माननीय राजेन्द्र लिङ्गदेनको भाषा भइहाल्यो नि।
ए होइन, त्यो त सकिसकेपछि पछि अब यो त्यसको समापन
त्यसो हो भने बर्खा लागेपछि फेरि राजतन्त्रको राजावादीहरूको आन्दोलन सुरु हुन्छ
अहिले अब हाम्रो भित्रभित्र आन्तरिक तयारी भइरहेछ, सङ्गठनहरू भइरहेछ, विभिन्न कार्यक्रम, मिटिङ, सभा सम्मेलन भइरहेछ।
भनेपछि 4 महिना बर्खाको सिद्धिएपछि
होइन, 4 महिना नि हुँदैन यो, अब दसैँ अघि नै भदौदेखि नै सुरु हुन्छ, हाम्रो भित्रभित्र तयारी भइरह।
निर्मल निवासमा यति विघ्नका मान्छे आउने, यो सबै रोडमा राजतन्त्र र राजावादीहरूको आन्दोलनमा आएका भए त परिवर्तन हुन्थ्यो नि आमा।
होइन नि, योभन्दा धेरै आएको थियो बरु, आज मैले त सोचे जति आउनु भएन, अझ त्यो बेलामा त अझ धेरै आउनु भएको थियो।
अन्तिममा राजालाई के भन्नुहुन्छ?
अब राज संस्था भनेको चाहिँ हाम्रो चाहिँ एउटा अभिभावक हो, देशको एउटा पहिचान हो होइन। विश्वमा एकमात्र हिन्दू राष्ट्र र राज संस्था भएको देश नेपाल हो। राज संस्था भनेको सबैजना, सबै जात जाति धर्म संस्कार संस्कृतिका मान्छेहरू अट्ने चाहिँ यो साझा चौतारी हो। त्यो भएर अभिभावक हाम्रो घरमा पनि एउटा अभिभावक भयो भने त्यो घर राम्रो हुन्छ। त्यो हिसाबले पनि यहाँ राज संस्था चाहिँ अब यो देशलाई चाहिने रहेछ। यहाँ चाहिँ अब अन्याय अत्याचार दमन भ्रष्टाचार हेर्नु न, बाँडीचुडी खाएको छ होइन, तालमेल गरेको छ, अनेक लुट देशमा लुट भइरहेछ। त्यो कारणले गर्दा यो देश नेपाल हो भनेर एउटा पहिचान विश्वमा चिनाउनको लागि पनि राज संस्था एउटा बियो हो, हाम्रो अभिभावक हो। त्यो कारणले राज संस्था चाहिन्छ। त्यो भएर नि राजा अब आउनुपर्छ र राजाले सक्रिय यो देशको अब शासन गर्नुपर्छ भनेर पनि आज हामी शुभकामना दिन र स्वास्थ्य लाभको कामना गर्न यहाँ आएका छौँ।
हस्, धन्यवाद आमा।
धन्यवाद।
त्यसो हो भने राजा कहिले फर्किन्छन् बुवा?
सर्वप्रथम के छ भन्नुहोस् न, म अब मर्ने बेला भएको छ।
हजुर हजुर
राजा एउटा देशको साँच्चीकै ऐतिहासिक राजा ज्ञानेन्द्र वीर विक्रम शाह हो।
हजुर,
उहाँले धेरै दुःख पनि गर्नुभएको छ, उहाँलाई धेरै अप्टिकहरू पनि लाग्छ। त्यस कारणले उहाँको 100 वर्ष राज्य चलोस्, राजा चलाउन्। देशमा भ्रष्टहरूले सिद्ध्याए, कौनै हालतमा पनि राज संस्था नभई हुँदैन। यदा यदा हि धर्मस्याद ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्यात् तदात्मा सृजाम्यहम्। पवित्राणां च साधूनां विनाशाय त दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे। धर्म संस्थापना गर्नको पनि राजा डराएर भएन कि देश छोडेर गए हुन्थ्यो, छैन, डराउनु भएको छैन।
राजा त डराउनु भएको छ नि। खै त आन्दोलनमा म छु भनेर कहिले पनि यति विघ्नका आन्दोलन हुँदाखेरि बोल्नु भएन।
होइन होइन, डराउनु भएको छैन त तपाईँहरूको भनाइ मात्रै हो। तपाईँहरू पत्रकारहरू नेताको नबन्नुहोस्, देशको बन्नुहोस्। देशको ऐतिहासिक राजा हो। त्यस कारणले नेताले कसैले
हामी त राजाको पनि होइनौँ, नेताको पनि होइनौँ, हामी त क्यामेराले खिच्ने हो, तपाईँहरूलाई सोध्ने हो प्रश्न, तपाईँहरूले जे भन्यो त्यही देखाउने हो।
जनताको देशभक्त हो तपाईँहरू पत्रकार भने। त्यस कारणले म 80 82 84 85 वर्ष भइसक्न लाग्यो बुढो, धेरै बोल्न सक्दिनँ, हिँड्न सक्दिनँ, त्यसो भएर यो गरेको हो। मलाई मात्रै होइन, पुरा नेपालीले राज संस्थाको आशा गरेका छन्। पुरा नेपालीहरू दलबाट वाक्क ब्याक्क भएको छन्। यति हुनाको कारण राजा 17-18 वर्षसम्म चुप लागेर बसिरहेका थिए। यो हुनुको कारण यो दलहरूले गराए, किनकि भ्रष्ट र ऊ बढ्यो, जनताहरू सबै ओहिरे। अब दलका ठाउँमा ढुङ्गा र मुढा, पुलिस र मुढा भएन, पुलिसै पुलिसको घेरा हिँड्नुपर्छ। राजा एकै हिँडेका छन् फुलको थुङ्गा र गुच्चा लिएर।
राजाका समर्थकहरू हजुर जस्ता 80 वर्ष कटेका र 87 वर्ष पुगेका नवराज बुवाहरू जस्ता मात्र छन् भन्ने सुनिन्छ नि।
राजाका समर्थक होइन, देशै हो, पुरा देश राजाका समर्थक छन्। तपाईँहरू जस्तो युवा प्रशस्त छन्, त्यो त फजुल कुरा हो। तपाईँहरू युवा जम्मै राजापट्टि लाग्नुहोस्। अब देश न त्यो धुर्तहरूले लुटेर खाइसके, लुटेराहरू काम लाग्दैन। त्यस कारणले देश बचाउन लागिलाई जसरी भगवान् कृष्णले महाभारतको लडाइँमा आफू अगाडि सरेर के अरे सारथी बनेर अर्जुनलाई लगाएका थिए, त्यसै गरी राजा आउनुपर्छ। अब राजाले हट्न हुँदैन, जनताले भनेपछि आउनुपर्छ राजाले।
त्यसो हो भने तपाईँ निर्मल निवासभित्र हुनुहुन्छ, आज जन्मोत्सवको दिन पनि जन्मदिन राजाको एउटा वक्तव्य निकालिदिनु भन्नु न त जनताहरूको लागि, सबैको लागि म आउँदैछु भनेर किन बोल्न सक्नुहुन्न राजा?
हो भन्छु, ल
ल आज भन्नुहोस्, के भन्नुहुन्छ?
जनताको साथ चाहिन्छ, वक्तव्य निकाल्नु सरकार भन्छु।
ल भन्नुहोस् है त।
ल म चाहिँ पूर्व पश्चिम भन्दिनँ, राजा हो, राजा राजा।
हस् बुवा, धन्यवाद। हस् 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 बुवा, धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द हेर्नुहोस् त, यो निर्मल निवासको गेटभित्र राजाको लागि शुभकामना दिनको लागि कत्रो भिड, ठेलमठेल, आफ्नो ज्यानकै परवाह नगरी भित्र छिरिराख्नु भएको छ। हेर्नुहोस् त दर्शकवृन्द, यो लाइन हेर्नुहोस् त कति मान्छेहरू छन्। राजालाई एउटा फुल दिएर शुभकामना दिनको लागि यत्रो मान्छेहरू आउँछन् भने राजाप्रतिको आकर्षण कति पनि घटेको छैन। दर्शकवृन्द हेर्नुहोस् त, यो भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भिडले के सन्देश दिन्छ भने अब पनि राजाप्रतिको आकर्षण घटेको छैन। जनतामा राजाप्रतिको मोह अझै पनि उत्तिकै छ।
भक्तपुरका नेवारहरू सडकमा उत्रे भने त ठुला ठुला परिवर्तन नेवा आन्दोलनबाटै भएका छन्।
हजुर,
गुटी आन्दोलन 2 दिनमै मन्त्रीले राजीनामा दिनु पर्यो। राजा आऊ भन्ने आन्दोलनमा पनि काठमाडौँ, ललितपुर र भक्तपुरका नेवारहरू रोडमा आइदिएको खण्डमा 3-4 दिनमै राजतन्त्र फिर्ता आउँछ, तर तपाईँहरू आउनुहुन्न, कारण के होला?
होइन, हामी आइरहेको छु, गरिराखेको पनि छु। सबै कुरा समय आउँछ, समय चाहिन्छ, समय नबिना के पनि हुँदैन। हामी भने नि, हामी सडकमा आइरहेको हो, गरिराखेको पनि हो, आन्दोलन पनि गरिरहेको हो। आज हामी यो जन्म उत्सव मनाउन आउँदाखेरि हामी नेवारी वेशभूषाले आयौँ, नेवारी परम्परा अनुसार हामीले सरगुन कार्यक्रम लिएर आयौँ। तर हामी सडकमा आउँदाखेरि आफ्नै साधारण ड्रेसले आएको भएर नेवारहरू हो कि गैर नेवारहरू हो त्यो नचिनेको हो। नेवारहरू सबैजना काठमाडौँ, ललितपुर, भक्तपुर सबैजनाले राज संस्था चाहिरहेछ, राजा चाहिरहेछ, धर्म चाहिरहेछ। यहाँ धर्म, राज संस्था र राजा नचाहनेहरू कुनै पनि नेवारहरू छैनन्। सबैले चाहिरहेछन्, सबैले आफ्नो ठाउँमा गरिरहेछन्, आन्दोलन पनि गरिरहेछन्, पूजापाठ पनि गरिरहेछन्, सामाजिक कार्यक्रम पनि गरिरहेछन्, जनचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेछन्। नेवारहरू चुप लाएर बसेका छैनन्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
भक्तपुरबाट राजाको आन्दोलन हुँदाखेरि रोडमा देखिनुहुन्न तपाईँहरू।
हजुर,
निर्मल निवासमा केही भोज भतेर अथवा जन्मोत्सव भयो भने सुटुक्क चिटिक्क दाउरा सुरुवाल लगाएर उपस्थित भइहाल्नुहुन्छ।
होइन, यो तपाईँको नजर नपुगेको हो। म सबै ठाउँमा आन्दोलनमा गएछु, आएको छु।
ए हजुर, सब ठाउँ पुग्नु भएको छ।
हजुर,
के भन्नुभयो राजाले?
कहाँ आज राजासँग कुरा मेरो मात्र राखेँ, उहाँले चाहिँ सुन्नुभयो, त्यति मात्र हो।
राजाले के भन्नुभयो त? हजुर, हजुरले चाहिँ के भन्नुभयो राजालाई?
उहाँ अब सरकारको चाहिँ जन्मदिनको चाहिँ शुभकामना र स्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु भनेर उहाँले शुभकामना दिएँ, यति हो।
हजुर,
मैले अनि मेरो
आउनु पर्यो देशमा, तपाईँको आवश्यकता पर्यो, जनताले तपाईँलाई खोजेका छन्, हामी तपाईँको लागि सडकमा आन्दोलन गरिरहेका छौँ, किन तपाईँ आउनुहुन्न, किन बोल्नुहुन्न भनेर चाहिँ भन्नु भएन।
उहाँलाई त्यसरी भन्न मिल्दैन। उहाँले चाहिँ नि आउनुहोस् भन्नुपर्ने मात्र हुन्छ। उहाँ अगाडि चाहिँ नि लाई अगाडि आउनु पर्यो भनेर हामी भनेको छैन। तर अब परिस्थिति आउँदाखेरि आउनुपर्छ भन्ने कुरा चाहिँ अब हामी चाहिँ यसरी चाहिँ मिडिया मार्फत भन्छौँ अनि उहाँले सुन्नुहुन्छ। उहाँ चाहिँ अलि सक्रिय भएर अलि जनतालाई चाहिँ कार्यकर्ताहरूलाई, अभियन्ताहरूलाई तपाईँहरू अगाडि सर्नु, म चाहिँ तपाईँहरूको चाहिँ समर्थनमा म छु भनेर उहाँ भनिबक्सिनुहुन्छ होला।
त्यसो हो भने आन्दोलन कहिले हुन्छ अब?
अब निकट अब यो बर्सात सकिएपछि अब निकटमै हुन लागिरहेको छ। यसमा चाहिँ अब यो आजको शुभकामना जन्मदिनको पनि उपलक्ष्यमा अब यो पर्सि आन्दोलनलाई सघाउने किसिमले धेरै मानिसहरू उपस्थित भइदियो दिनुहुनु भनेर चाहिँ मैले हिजो पनि मेरो फेसबुकबाट त्यस्तै किसिमको आह्वान गरेर राखेको छु। अब यसले चाहिँ नि यसै माहौल जनता देखिसकेपछि अब जनताको विश्वास के हुन्छ भनेदेखि अब माहौल आउँछ, आयो, अब जनता चाहिँ यो राजाको पक्षमा जाग्नुपर्छ, आउनुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने कुरा मनमा छ। तर यहाँ नेतृत्व गर्न लायकको नेतृत्व विश्वास पारेका विश्वासपात्रहरू मात्र अगाडि नदेखेको हो। हुन लागेको थियो, तर चाहिँ केही गरी अब त्यो दलहरूले अलिकति अप्ठ्यारो गरेर यो प्रतिस्पर्धा गरेर चाहिँ यो आन्दोलनको नेतृत्व लिन यसको उपलब्धि खोज्न लागेको हुनाले चाहिँ यो आन्दोलन अलिकति चाहिँ फितलो भएको हामीले देखेको छौँ, हामीले महसुस गरेको छौँ।
नेतृत्व लिने दुर्गा प्रसाईलाई खोरमा पुर्याइसक्नुभयो, अब नेतृत्व कसले लिने?
होइन, अब नेतृत्व त धेरैले लिएको छ, धेरैलाई चाहिँ समितिमा गठन गरेको छ, तर त्यो गर्नेहरूले काम गरेको चाहिँ अलिकति सिस्टमेटिक मिलेन, तरिका भएन। अब सुरुमा चाहिँ जनतालाई चाहिँ सचेतना गर्ने, ज्ञान दिने, बुझाउने कुरा किसिमले चाहिँ जनमानसमा जाने किसिमले ठाउँ ठाउँमा कोण सभा गरेर एकै दिनमा 5-10 जना 5-10 जना चाहिँ 10-15 ठाउँमा चाहिँ कोण सभा गराएर जनतालाई चित्त बुझाएर बुझिसकेपछि मात्रै पो आन्दोलन आह्वान गर्ने, अनि मात्र चित्त बुझिसकेपछि मात्र जनताहरू चाहिँ आन्दोलनमा आउँछ। अब केही कुरा भनेकै छैन, के काम हो के कुरा हो, त्यसमा एकैचोटि आऊ आऊ भनेर चाहिँ त्यो आन्दोलन हुँदैन, आन्दोलन सफल हुँदैन। कुरा चाहिँ बुझाउनु पर्यो जनतालाई, अनि मात्र जनता बुझेपछि चाहिँ आन्दोलन सफल हुन्छ, आन्दोलन आउँछ अनि मात्रै सफल हुन्छ।
हस्, धन्यवाद बुवा।
यति हो मेरो कुरा।
हस् हस् बुवा, धन्यवाद।
हजुर नमस्कार, धन्यवाद।
एक दुई प्रश्न सोध्छु। होइन, जन्मोत्सवको भव्य तयारीको बारेमा
अब सबै नेपालीले मतलब के भनेदेखि नेपाल सम्झिनु पर्यो, राष्ट्रवाद भन्ने कुरा सबैले बुझ्नु पर्यो भन्ने किसिमको सन्देश उहाँले हुकुम भयो र त्यसलाई शिरोधार्य गरेर हामीले त्यो कुरो सर्वत्र फिजाउनु परेको छ कि नेपाल रहे नेपाली रहन्छन् र नेपाली राख्नुको लागि नेपाल राख्नुपर्छ, नेपाल राख्नुको लागि राष्ट्र संस्था अनिवार्य छ।
हजुर हजुर
यो चाहिँ मेरो है, उहाँको भनाइ होइन। फेरि मेरो भनाइ चाहिँ के हो भने नेपाल राख्ने हो भने राष्ट्र संस्थाको आवश्यकता पर्यो, यदि नेपाली नराख्ने हो भने राष्ट्र संस्थाको आवश्यकता छैन।
हजुर हजुर। चुटुक्क 3 करोड जनताले सुन्ने गरेर भन्नुहोस् त, यो देशमा राजतन्त्र फर्किन्छ त?
डेफिनेटली फर्किन्छ, 100% फर्किन्छ। यदि फर्केन नेपालै रहँदैन। मेरो अन्तिम कुरा यही हो र जहिले पनि मैले बोल्ने कुरा त्यो मतलब के हो भने
फर्किने सम्भावना चाहिँ के आन्दोलन कि सहमति?
सहमति
सहमति होला त? र नेताहरूले मान्लान् त?
हुनैपर्छ। जाने कहाँ छ ठाउँ कतै नेताहरूको।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूलाई धुलो पिठो बनाउनु पर्छ भन्छन्, तपाईँ भन्नुहुन्छ सहमति हुन्छ, राजा फर्किन्छन् भन्नुहुन्छ,
अब तपाईँ धुलो पिठो भन्नुहुन्छ, सबभन्दा पहिले फुल लिएर चाहिँ नि केपी ओली आफै आउँछ निर्मल निवास।
हो र?
हस्, धन्यवाद है।
नमस्कार, म राजावादी होइन, म राजभक्त हुँ।
राष्ट्रवादी हो?
कसैले कन्भिन्स गरेर म राजाको कुरा गरेर हिँडेको होइन, म जन्मसिद्ध राजाको कुरा गरेर हिँडेको भएर म बादमा भन्दा भक्त हुँ।
हजुर हजुर।
म बादमा विश्वास गर्दिनँ, बादमा विश्वास गर्ने भए म पुँजीवादी हुन्थेँ, सर्वहारावादी हुन्थेँ, के हुन्थेँ होला। म नेपाल आमाको छोरो र राजभक्त हुँ।
यो देशमा राजतन्त्र फर्किन्छ फर्किन्छ भनेर सबैले आशा गरेका छन्। 3 करोड जनताहरूले सुन्न चाहेको कुरो, राजा कहिले फर्किन्छन्?
3 करोड जनताले जुन जसरी तत्कालीन समयमा श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकारलाई जसरी विषय नगर्चीदेखि कालुपाडेसम्मले सबैले 12,000 घर कुरिया गोर्खालीहरूले साथ दिए, त्यसपछि मात्रै सम्भव छ। र त्यो चाहिँ अब अहिलेको पछिल्लो समय हेर्दाखेरि त्यो परिदृश्य मजाले देख्न सकिन्छ। 25 गतेसम्म, 25 गतेदेखि लिएर अहिलेसम्म हेर्दा अब आम नेपाली जनताले तपाईँको लोकतन्त्रको नाममा रैती होइन, प्रजातन्त्रका नाममा प्रजा बन्न खोजेको आभास हुन्छ।
पोखराबाट काठमाडौँ फर्किँदाखेरि राजाको जुन माहौल थियो त्यो माहौल देखेर राजावादीहरूले अब राजा फर्किहाल्छन् भनेर आन्दोलन सुरु गरे, घोषणा गरे, विभिन्न ठाउँमा आन्दोलन पनि भयो, राजावादीहरूको भागाभाग भयो, कोही जेलमा छन्, तर आन्दोलन पनि तुइयो। के भन्नुहुन्छ यो विषयमा?
होइन, आन्दोलन तुइएको होइन। यहाँलाई के निवेदन गर्छु भने नि, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले तपाईँको त्यो चैत 15 गते पछाडि वैशाखको 1 गते जनताका नाममा, मुलुकका नाममा नयाँ वर्षको शुभकामना बक्सी बक्साउँदा स्पष्ट रूपमा हुकुम भएको छ कि अबको हाम्रो मुलुक चलाउने पथ भनेको पृथ्वी पथ हो।
हजुर,
र पृथ्वी पथ भनेको के हो भन्नुहुन्छ भन्दा दरबार, गोर्खाको दरबारमा बसेर किर्तिपुर एकीकरण हुँदैन भन्ने कुरा बुझ्न पर्यो। भनेको मतलब श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकार गोर्खाबाट भिड्दै जुत्दै आफ्नो हातमा तरबार लिएर किर्तिपुर एकीकरण गरिबक्सा त्यो सर्वविदितै छ। र अहिले आम जनताले के चाहिरहेछन् भन्दाखेरि आम जनता, त्यसमा पनि युवाले असाध्यै धेरै राजाको खाँचो अथवा बुवाको मुवाको खाँचोको महसुस गरेका छन्। त्यो कुरा छर्लङ्ग हजुरहरू मार्फत, हजुरहरूकै मिडिया मार्फत देख्न सकिन्छ, देख्ने गरेको छु मैले। त्यसो हुँदा म ढुक्क छु, न आन्दोलन तुया छ न आन्दोलन गर्नुहुन्छ। हामीले क्रान्ति गर्ने होइन, हामीले सङ्क्रान्ति गर्ने हो।
अहिलेका युवाहरू अथवा राजा मन पराउनेहरूले के खोजेका छन् भने यो देशमा राम्रो नेतृत्व, राजावादी आन्दोलनको अथवा राजतन्त्रको आन्दोलनको नेतृत्व गर्ने व्यक्ति सक्षम होस्, सक्षम आओस् भन्ने खोजेका छन्, न कि 87 वर्षीय नवराज बुवा जस्तो। किन राजतन्त्रवादीहरूले, राजावादीहरूले सक्षम आन्दोलनकर्ता नपाएका, जनकमान्डर नपाएका?
जनकमान्डर तपाईँलाई यहाँलाई निवेदन गर्नै पर्छ। मैले फेरि पनि यहाँलाई निवेदन गर्छु, पृथ्वी पथको अर्थ हो श्री 5 महाराज धीराज सरकार नै अगाडि बढिबक्सने हो।
कहिले?
त्यति बेला सुन्नुहोस्, त्यति बेला जति बेला मुलुक 22-24 राज्यमा बाँडिएको थियो, श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाह सरकारले आफैले नै नेतृत्व गरिबक्छ र यो वैदिक सनातन मुलुकको निर्माण गरिबक्छ हो, गुरु गोरक्षनाथ, माता काली र पशुपतिनाथको आशीर्वादले। त्यसरी नै महाराजधिराज सरकारले पछिल्लो समय तपाईँको आफ्नो कुलदेवीको पूजा गरिसकेपछि पछाडि धेरै कुरा हुकुम भएको छ। त्यो हुकुम भए बमोजिम सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पृथ्वी पथ हो। त्यो पृथ्वी पथ भनेको श्रीपाँच महाराजधिराज सरकारले नेतृत्व गरिबक्सने हो भन्ने कुरा यहाँहरूले बुझिदिनु पर्यो र आम जनतालाई हजुरहरूले बुझाइदिनु पर्यो, हजुरहरूले सचेत गराइदिनु पर्यो। मुलुक पत्रकारको नहुने होइन, पत्रकारको अझै धेरै कर्तव्य छ यो मुलुक जोगाउनका निम्ति। यो मुलुक जोगिन र जोगाउनका निम्ति श्रीपाँच महाराजधिराज सरकारको नेतृत्व बाहेक अरू कसैको नेतृत्वले थाम्न सक्दैन। किन भन्नुहुन्छ भने यो मुलुकको प्रमुख हुने कुरा चाहिँ पशुपतिनाथको पनि प्रमुख हुने कुरा हो कि जो पायो त्यो आएर यहाँ प्रमुख भएर ऐरे गैरेहरूले लाउरेहरूले चलाउने देश होइन यो, होइन। वैदिक सनातन पद्धति जसले बुझाएको छ र यहाँका जनतालाई जसले बुझाएको छ, यहाँको हिमाल पहाड तराई जसले बुझाएको छ, त्यो मान्छेले मात्रै यसको नेतृत्व लिन सक्छ र त्यो नेतृत्व मात्रै सफल हुन सक्छ।
अन्तिममा 3 करोड नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
कृपया यहाँहरूलाई विनम्र अनुरोध छ, हिजो जसरी दलितका नाममा के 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 नाममा हामीलाई विभाजन गरिरहेछ, जातीय विभाजन गरिरहेछ, भेकीय विभाजन गरिरहेछ, धार्मिक सांस्कृतिक भाषिक हिसाबले विभाजन गरिरहेछ, अब सम्पूर्ण हामी नेपालीहरू वीर गोर्खाली बनाऊ। हिजो 12,000 घरकुरियाका जनताले जसरी गोर्खालीहरूले श्रीपाँच बडा महाराज सरकारलाई साथ दिए, त्यसरी नै श्रीपाँच महाराज सरकारलाई साथ दिनुपर्ने आवश्यकता छ। महाराज सरकारबाट त्यो अपेक्षा, त्यो आशा राखिबक्सा छ र त्यो आशा र अपेक्षा पुरा गर्दाखेरि भोलि हामीले बाबुआमाले छोराछोरी, छोराछोरीले बाबुआमा बेचेर अनि फेरि 84मा छुट्टी मिलाउनु होला, अनि त्यसपछि पैसा पनि बचाउनु होला, आउनु होला, भोट माग्ने होइन। अब कमजोर बाबाआमालाई भन्नाले शारीरिक हिसाबले कमजोर भएका बाबुआमालाई, मानसिक हिसाबले बलियो बाबुआमालाई, त्यो मानसिकतालाई बलियो राखिराख्नका निम्ति कमजोर बाबुआमाको सेवा सुसार हामी आफैले गर्ने हो। कमजोर साना साना छोराछोरीलाई छोडेर जाने होइन, बाउसँगै बसेर त्यो छोराछोरीलाई अनुशासित बनाउने हो। त्यो अनुशासित बनाउनका निम्ति राजा मुलुकलाई चाहिन्छ, जसरी बाबुआमा घरका लागि चाहिन्छ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।